नमस्कार, हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ प्रेम शर्मा छु साथमा। वास्तुशास्त्रीय अनि ज्योतिषशास्त्रीय ज्ञान अन्तर्गत आजको विषयवस्तु विशेष त यस्तो घरमा बस्ने मान्छे सधैँ हुन्छ मालामाल। अब कस्तो घर त, घरको सन्दर्भ पनि जरुरी छ। जस्तो अब तपाईँको राशि अनि लग्न यी कुराहरू महत्त्वपूर्ण हुन्छन्। तपाईँले कतै घडेरी खरिद गर्दै हुनुहुन्छ अथवा घर बनाउँदै हुनुहुन्छ अथवा नयाँ घर किन्दै हुनुहुन्छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा राशि साथमा लग्न पनि आवश्यक पर्छ। हामीलाई लग्नको अवस्था थाहा नहुन सक्छ। जस्तो कताको घर फाप्छ भन्दाखेरि चाहिँ तपाईँको राशि के हो अनि कुण्डलीमा लग्न के हो र त्यसले दिशा पत्ता लाग्छ। कुन दिशामा तपाईँले घर घडेरी किन्दाखेरि तपाईँलाई शुभ हुन्छ त राशि अनुसार हुन्छ। कसैलाई पश्चिमतिरको दिशा फाप्छ, कसैलाई पूर्वतिरको दिशा फाप्छ, कसैलाई उत्तरतिरको फाप्छ, कसैलाई ईशान्य कोणको फाप्छ, कसैलाई आग्नेय कोणतिरको फाप्छ। यो चाहिँ राशि अनि लग्नबाट हेरिन्छ। धेरै कुराहरू हुन्छन् त्यो घर फाप्नका लागि, घडेरी फाप्नका लागि। मैले आज बताउन खोजेको चाहिँ तपाईँलाई घरमा वास्तु दोष भइरहेको छ, अब त्यो मेटाउनका लागि पनि रङको प्रयोगले महत्त्वपूर्ण भूमिका खेल्छ। अथवा भनौँ तपाईँले नयाँ घर किन्नुभयो, कस्तो रङ लाउने त, यसमा पनि विचार गर्नुपर्छ। सबैभन्दा प्रमुख कुरा तपाईँलाई फाप्ने रङ के हो त त्यो पत्ता लगाउनु पर्यो। एउटै घरमा लगाइएको साज सज्जा र रङबाट पनि तपाईँको वास्तुदोष अथवा भनौँ तपाईँलाई फाप्ने बनाउन सकिन्छ। वास्तुदोष निवारण गरी तपाईँलाई फाप्ने, उन्नति प्रगति गर्ने बनाउन सकिन्छ। अब त्यसका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले सामान्य भाषामा जानेको चाहिँ राशि हो। राशिले मात्र काम गर्दैन, राशि र लग्न दुवै कुरा हेर्नुपर्छ। राशि भनेको त तपाईँले बुझ्नुहुन्छ 12वटा राशि छन्, 12वटा राशिभित्र 27वटा नक्षत्र आउँछन्। अब अर्को कुरा भनेको लग्न हुन्छ। 12वटा राशि जस्तै 12वटा लग्न हुन्छ। लग्न भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको जन्म कुण्डलीमा पहिलो घर, फर्स्ट हाउस, त्यसलाई लग्न भनिन्छ। लग्नबाट तपाईँको समग्र जीवनको क्यालकुलेसन हुन्छ। अब त्यो पहिलो घरमा 1 को अङ्क छ भने मेष राशि, 2 को अङ्क छ भने वृष राशि, 3 को अङ्क छ भने मिथुन राशि। यसै गरी त्यही राशि नै हुन्, तर कतिको अङ्क छ त्यो हेर्नुपर्छ, बुझ्नु होला है। यसै गरी अब मैले गर्न लागेको अहिले फलादेश बुझाउन लागेको कुरा चाहिँ के हो भने घरमा रङको प्रयोगबाट पनि त्यो घर तपाईँले फाप्ने बनाउन सक्नुहुन्छ तपाईँका लागि, बुझ्नु होला। अब घरमा कस्तो रङ लाएर तपाईँलाई त्यो घर फाप्छ त भन्ने सन्दर्भको कुरामा चाहिँ घरको मुलीको कुण्डली हेर्नु पर्यो। घरको मुलीको अब मानिलिउँ सिंह राशि हो र सिंहै लग्न हो भने त्यो घरमा दोषहरू नआउन् र त्यो घर तपाईँलाई फापोस् भन्नका लागि के गर्ने त? सिंह राशिबाट सुरु गर्छु। यदि घर मुलीको मात्रै कुरा हुन्छ है, तपाईँ घरको परिवार हुनुहुन्छ, तपाईँ छोराछोरी हुनुहुन्छ भने तपाईँको राशिबाट तपाईँको लग्नबाट केही पनि कुरा निस्किँदैन। घरको मुली अर्थात् जसको नाममा त्यो घर जग्गा छ त्यो व्यक्ति अनुसारको रङ लगाउनुहोस् तपाईँले घरमा। एउटै रङको प्रयोगबाट पनि घरका वास्तु दोषहरू निवारण भएर जान्छन् भने त्यो घर तपाईँलाई फाप्न थाल्छ। घर मुलीको कुरा, यदि कुनै घरमा बसिरहेको व्यक्ति वास्तु दोष छ भने रङको प्रयोगबाट पनि त्यो वास्तु दोष निवारण गर्न सक्नुहुन्छ। अथवा घर किन्नुभयो कस्तो रङ लाउने त तपाईँलाई फाप्ने भन्दाखेरि राशि र लग्न अनुसार तपाईँलाई कस्तो रङ सुहाउँछ त्यही रङ लगाउने, तर त्यो चाहिँ घर मुलीले गर्ने हो। घर मुली भनेको को भन्दा जसको नाममा घर छ, सरकारी दर्ता जसको नाममा छ त्यसको नामबाट। यदि घर मुलीको राशि सिंह राशि हो र लग्न पनि सिंहै हो भने यो दुईटै कुरा म्याच हुनुपर्छ है। राशि मात्र भयो भने चाहिँ तपाईँलाई 20 देखि 30% मात्र असर गर्छ, तर लग्नै हो भने चाहिँ 80% असर गर्छ, बुझ्नु होला है। लग्न भनेको के हो मैले तपाईँलाई बुझाएँ, फर्स्ट हाउस, जन्म कुण्डलीको पहिलो घर। अब सिंह राशि छ घर मुलीको र सिंहै लग्न छ घर मुलीको भने घरमा यस्तो रङ लगाउनुहोस्, सुनौलो रङको रङ लगाउनुहोस् अथवा सुन्तला रङको रङ लगाउनुहोस्। सुन्तला रङ अथवा सुनौलो रङ यदि घर मुलीको सिंह राशि हो, सिंहै लग्न हो भने चाहिँ मालामाल बनाउँछ तपाईँलाई। यो वास्तु सम्बन्धीका कुनै पनि दोष छन् भने ती दोषहरू हटेर जान्छन्। तर कसले लगाउने त भन्दा घर मुलीको जन्मकुण्डली देखाएर राशि र लग्नै सिंह पर्यो भने चाहिँ सुनौलो रङ अथवा चाहिँ सुन्तला रङ घरमा लगाउने है। यो तपाईँलाई फाप्न थाल्छ, मालामाल बनाउन थाल्छ। यदि कर्कट राशि हो घरमुलीको र लग्न पनि कर्कटै लग्न हो भने कस्तो रङ लगाउने त भन्दा सेतो रङ लगाउने, जसले तपाईलाई बृहत फाइदा दिन्छ। कर्कट लग्न कर्कट राशि पर्यो घरमुलीको भने सेतो रङ लगाउने।
बुझ्नु होला है। अनि यसै गरी मेष लग्न हो घरमुलीको र मेषै राशि हो भने रातो रङ लगाउने, रातो रङ लगाउनु होला। मेष लग्न मेष राशि छ भने घर मुलीको, यो घरमुलीको सन्दर्भ मात्र मैले जोडिरहेको छु है। घरमुली भनेको जसको नाममा दर्ता छ त्यो घर जग्गा। यसै गरी अब वृश्चिक राशि वृश्चिक लग्न छ मानिलिउँ, घरमुलीको वृश्चिक राशि वृश्चिकै लग्न छ भने रातै रङ लगाउनुहोस् घरमा, जसले तपाईँलाई फलिफाप दिन्छ। यो रङले पनि असर गरिरहेको हुन्छ। तपाईँ हेर्नुहोस् त, रातो रङ हेरिरहँदा तपाईँ तिरिमिरी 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 बनाउँछ। हरियो रङ देख्दा, वन जङ्गल देख्दा शीतलताको महसुस हुन्छ। पहेँलो रङ देख्दा साधु सन्त जस्तो लाग्छ। यो रङले मानव जीवनलाई, तपाईँको भित्रको ऊर्जालाई प्रभाव पारिरहेको हुन्छ। कतिपय मानिसहरू यो व्रत बसिरहँदा धेरै रातो रङ देखिरहँदा बेहोस पनि हुन्छन्। यो किन त भन्दा रङले प्रत्यक्ष प्रभाव पार्छ। त्यसैले पनि यो राशि र लग्न अनुसार रङको प्रयोग गर्नुहोस् र मालामाल हुनुहोस्। यो सन्दर्भलाई जोडिरहेको छु। वृश्चिक लग्न वृश्चिकै राशि हो भने बुझिहाल्नुभयो, रातो रङको प्रयोग गर्नुहोस् घरमा। यसै गरी कन्या राशि र कन्या लग्न छ भने बुझ्नुहोला, हल्का हरियो मिश्रित भएको रङ लगाउनु होला। कन्या राशि कन्या लग्न भएको घरमुली यदि हो भने हल्का हरियो रङ जुन मिश्रित छ, मिक्स भएको, हल्का हरियो मिक्स भएको रङ लगाउनु होला भने मिथुन लग्न अनि मिथुनै राशि छ घरमुलीको भने उहाँले पनि प्रयोग गर्नु पर्यो। हल्का हरियो मिश्रित रङ प्रयोग गर्नुहोस्। हल्का हरियो मिक्स भएको कलर तपाईँले लगाउन सक्नुहुन्छ अथवा हल्का हरियो मात्र तपाईँले लगाउन सक्नुहुन्छ। मिथुन र कन्या लग्न छ अथवा मिथुन र कन्या राशि नै छ भने विशेष यी कुराहरूमा ध्यान दिनुपर्छ भने यसै गरी अर्को तुला राशि छ र तुलै लग्न छ घरमुलीको, बुझ्नु होला है, तुला राशि र तुलै लग्न घरमुलीको छ भने सेतो रङको प्रयोग गर्नुहोस्। हल्का सेतो रङको प्रयोग गर्नुहोस् घरमा, जुन घर तपाईँलाई फाप्न थाल्छ। यदि घर फापिरहेको छैन, घरमा तनावको सिर्जना भइरहेको छ, श्रीमान श्रीमती बीच झै झगडा भइरहन्छ, घरमा कोलाहलको वातावरण छ, के भएको कसो भएको हो, यस्तो अवस्था तपाईँलाई लागिरहेको छ, घर छिर्यो कि तनाव सिर्जना हुन्छ, घरै नआउ नआउ लाग्छ, यस्तो अवस्था भइरहेको छ भने तपाईँ घरमुली हुनुहुन्छ। आफ्नो राशि र लग्न पत्ता लगाउनुहोस्, त्यही अनुसारको रङ लगाउनुहोस्। यो पुरानो घरलाई पनि मिल्यो र नयाँ घर खरिद गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई मिल्यो। तर कसले गर्ने त भन्दा घरमुलीले गर्ने, जसको नाममा दर्ता छ है। यो एकदम महत्त्वपूर्ण विषय, किनभने एउटा सामान्य रङको प्रयोगबाट पनि तपाईँले आफूलाई फाप्ने बनाउन सक्नुहुन्छ घर नफापिरहेको भर। त्यसैले पनि मैले यो बताइरहेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। तपाईँलाई आवश्यक जस्तो लागेन भने पनि अरू कसैलाई आवश्यक हुनसक्छ यो ज्ञान, त्यसैले पनि भिडियो सेयर गर्न नभुल्नुहोला। तपाईँ यो समय हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ र प्रेम शर्मा छु साथमा। यसै गरी तपाईँको वृष राशि हो र वृषै लग्न छ भनेको घरमुलीको जसको नाममा घर छ, वृष राशि हो र वृषै लग्न हो भने अब तपाईँले पनि सेतो फिक्का रङको प्रयोग गर्नुहोस्। वृष राशि वृषै लग्न भए सेतो फिक्का रङको प्रयोग गर्नुहोस् घरमा, घरका भित्ताहरू त्यसरी सजाउनुहोस् जुन रङले तपाईँलाई एउटा पोजिटिभ भाइब्रेसन दिनेछ, सकारात्मक ऊर्जा दिनेछ र जीवनमा केही सकारात्मक घटनाहरू घट्न थालेछन्। रङको प्रयोगले पनि तपाईँले वास्तुदोष मेटाउन सक्नुहुन्छ, आफूलाई फाप्ने भाग्योदय हुने बनाउन सक्नुहुन्छ। त्यसैले पनि यी सन्दर्भलाई विशेष रूपमा जोडिरहेको छु। मैले यो सिधा रूपमा मेष वृष गर्दै लगेको छैन है, तलमाथि तलमाथि परिरहेको छ। किन भन्दाखेरि यो राशि मात्रको कुरा भएन, राशि र लग्न जोडिएर हेर्नुपर्ने विषय भएकोले तलमाथि परिरहेको छ। कारण चाहिँ त्यो हो है, किनभने सबै राशि र सबै लग्नको विषयलाई उठान गर्दैछु। अब धनु राशि छ र धनु नै लग्न छ भने हल्का पहेँलो रङको प्रयोग गर्नुहोस्। घरका कोठाहरूमा, घरमा हल्का पहेँलो रङको प्रयोग गर्नुहोस् धनु राशि धनु नै लग्न हुँदा, किनभने धनु राशिको पनि स्वामी बृहस्पति ग्रह र धनु लग्नको पनि स्वामी बृहस्पति ग्रह। यो बृहस्पति ग्रह पहेँलो ग्रहका रूपमा मानिन्छ, त्यसैले पनि हल्का पहेँलो प्रयोग गर्नुहोस् धनु राशिका लागि, धनु लग्नका लागि अति उत्तम हुन्छ, भाग्योदय भएर जान्छ। विशेष त तपाईँलाई फाप छ। मीन राशि यदि हो भने मीन राशिको पनि लग्न चाहिँ मिनै हुनु पर्यो। त्यो भइसकेको अवस्थामा विशेष तपाईँलाई फलिफाप किन गराउँछ त भन्दाखेरि स्वामी राशिको पनि स्वामी, लग्नको पनि स्वामी बृहस्पति ग्रह। बृहस्पति भइरहँदा तपाईँलाई पनि हल्का पहेँलो रङको प्रयोग गर्नुहोस्। कोठाका भित्ताहरू हुन्, अथवा पुरै घरमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ हल्का पहेँलो रङ, यसले तपाईँलाई फलिफाप गराउँछ। अब मकर राशि हो, शनिदेवको कारक मकर राशि हो र मकरै लग्न हो भने बुझ्नुहोला तपाईँ प्रभावकारी रूपमा कालो वा खैरो रङको प्रयोग गर्नुहोस्। घरमा कालो वा खैरो रङको प्रयोग गर्नुहोस्, यसले तपाईँलाई विशेष फाइदा पुर्याउँछ, विशेष लाभ पुर्याउँछ, भाग्योदय गराउँछ र तपाईँलाई फाप्ने हुन्छ घर, सकारात्मक ऊर्जाको बास हुन्छ घरमा, बुझ्नुहोला। यसै गरी अब अर्को कुम्भ राशि छ, कुम्भै लग्न छ घरमुलीको भने अब कस्तो रङ लगाउने? कुम्भ राशि कुम्भै लग्न भएको जातकलाई घरमुलीलाई पनि विशेष त कालो वा खैरै रङको यो घर फाप्ने हुन्छ भनेको त्यस्तै रङहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, जसले गर्दा विशेष फाइदा तपाईँलाई दिन्छ। बुझ्नुहोला है, विशेष फाइदा दिन्छ, तपाईँको घर फलिफाप हुन थाल्छ। यो रङको प्रयोगबाट पनि घर फाप्ने बनाउन सकिन्छ। यदि घरमा तपाईँलाई नकारात्मक ऊर्जा आइरहेको अवस्था जस्तो लागिरहेको छ, घर नफापेको जस्तो लागिरहेको छ भने एउटा रङको प्रयोग गरेर हेर्नुहोस्। सबैभन्दा पहिला घर मुलीको राशि र लग्न पत्ता लगाउनु पर्यो र राशि र लग्न पत्ता लगाएपछि राशि र लग्न अनुसार तपाईँले रङको छनौट गर्न सक्नुहुन्छ। यही सन्दर्भ आज मैले राखेको छु। यदि लग्न फरक पर्यो र राशि मात्रै आयो भने चाहिँ त्यो रङले मात्रै 20% प्रभाव दिन्छ, तर राशि र लग्न दुवै एउटै पर्यो भने चाहिँ 80% तपाईँलाई प्रभाव दिन्छ। यो कुरा चाहिँ विचार गर्नुहोला। हामीले जानेको चाहिँ राशि मात्रै हो, राशिले मात्रै भनेको 20% प्रभाव दिने हो तपाईँको जीवनमा। तर लग्न पनि ठ्याक्कै त्यही छ भने चाहिँ हरेक कुरा, राशिफलका कुरा होस्, यो फाप्ने रङका कुरा होस्, फाप्ने रत्नका कुरा होस्, सम्पूर्ण कुराहरूको लागि राशि र लग्न यो दुईटा कुरा हेर्नुपर्ने अवस्था रहन्छ। आज सन्दर्भ तपाईँलाई जोडे कि यस्तो घरमा बस्ने मान्छे सधैँ हुन्छ मालामाल, र रङको सन्दर्भ थियो, कलरको सन्दर्भ थियो, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।